जिङलाम चियाबारीको सिन्दुरीधुरा स्थित सार्वजनिक भवनमा 7 दिवसीय विश्व शान्ति श्रीमद् भागवत महापुराण ज्ञान यज्ञको आज चौथो दिन कथावाचक महाराज ज्योति स्वरूप सन्तद्वारा भगवान तथा कथा श्रवण गरिए। उक्त भगवान महापुराण ज्ञान यज्ञमा आजको भण्डारा जिङलाम चालक संगठनद्वारा गरिएको बताइएको छ। उक्त आशयको जानकारी आयोजक समितिका सभानेत्री मजमफुल खवास अनि सचिव किरण बमजनले दिएका छन्। आयोजक समितिको पक्षमा समस्त भक्तजन प्रति महायज्ञमा उपस्थित भइदिने संजोग प्रमोद प्रणामीले राईले विनम्र निवेदन गरेका छन्।
नमस्कार, तपाईँलाई हाम्रो च्यानलमा स्वागत छ। र आज यो जुन पूजा कार्यक्रम सम्पन्न भइरहेको छ है, यसमा जुन भण्डारा वितरण भइरहेको छ, यो सम्बन्धी अलिक तपाईँले बताइदिनुहोस् न।
र भाइलाई है नमस्कार है। जुन हाम्रो पूजा 29 तारिकदेखि भगवत पुराण चलिरहेको छ र यसरी नै आजको जुन यो भण्डारा हाम्रो जिङलामकै भाइहरू चालक ड्राइभर एसोसिएसनको तर्फबाट यो भण्डारा चलिरहेको छ है। र यसमा विभिन्न प्रकारको भजन मण्डली सङ्घ संस्थाहरू है उहाँहरू आउनुभएछ र भाइहरूको तर्फबाट जुन यो भण्डाराको कार्यक्रम चलिरहेको छ है। विशेष गरी धेरै टाढा टाढाबाट भजन मण्डलीहरू आउनुभएको छ है। र भाइहरूले बिहानदेखि नै उहाँहरूले दुःख खिप्ती गरेर है कुनै पनि भजन मण्डलीहरू कसै पनि भोकै नहोस् भनेर उहाँहरूले दिनभरि उहाँहरू लगनी परिरहेको छ है। र उहाँहरूको नै जुन एउटा हाम्रो यो पूजा आयोजक कमिटीले जुन एउटा हामीलाई एउटा सेवा गर्ने मौका दिएको छ है, उहाँहरूलाई पनि हामी आन्तरिक हृदयबाट हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
तपाईँहरूको यो भण्डारा कति दिनसम्म चल्दैछ यहाँनिर भण्डारा?
हाम्रो भण्डारा तपाईँको 7 दिनसम्म चलिरहेको छ है। किन हाम्रो अहिले बिहान 12 बजीको चलिरहेको छ, बेलुका पनि यसरी नै भण्डाराको जुन एउटा सेवा पुऱ्याइरहेको छ।
हाम्रो च्यानल मार्फत है तपाईँ समस्त भक्तजनलाई के सन्देश दिन चाहनुहुन्छ?
म यही नै है सम्पूर्ण भक्तजनहरूलाई यही नै म धर्म अनुरागीहरूलाई म यही नै भन्न चाहन्छु है, यसरी नै गाउँघरमा यसरी नै जुन एउटा पुराणहरू है जुन एउटा लगाउनुपर्छ, किन जुन एउटा हाम्रो समाज एउटा मानव कल्याणको लागि एउटा ठुलो यो एउटा मौका हो होइन। यो मौकामा यदि पुराण कहीँ पनि भयो भने भक्तजनहरू गएर आफ्नो सहभागी है सबैले नै दिने है, दिएर पूजा आयोजक कमिटीलाई एउटा सहयोग गराउने एउटा समाजको लागि एउटा होइन यो ठुलो एउटा यो मौका हो।
हुन्छ, हवस्, तपाईँलाई धन्यवाद।